एकदमै यस्तो राम्रो आम्मा, हेर्नै सक्दिनँ के यस्तो।
ढिसिङ ढिसिङ। घोरेर पछि त्यसपछि खन्।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवा। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। अनि आज पनि हामी मकै खन्न जाँदैछौँ। अनि प्यारोटले एकदम लेट गरेर आज चाहिँ घाम आइसक्यो यहीँ।
ल बा, धेरै नै रहेछ गर।
सो स्याड भयो। भर्खर भर्खर अलिक छिटो गरौँ न हौ साथी। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि सन्चो होइन, म चाहिँ हिजो एकदमै म चाहिँ हिजो एकदमै
ढिसिङ ढिसिङ ढिसिङ। ढिसिङ ढिसिङ ढिसिङ।
परेछ, त्यसो नगर, छिटो गर्नु न। अनि हिजो चाहिँ हामीले दिउँसो पनि खन्यौँ, त्यही पनि खन्नु सकेन। अनि आज जाँदैछौँ है त साथीहरू।
यहाँ 5 बजी नै घाम आउँछ गर।
होइन, आजकल घाम छिटो आउँछ कि पछि अलिक ढिलो आउँछ। आजकल छिटै उज्यालो हुन्छ, छिटै घाम आउँछ। त्यही हो साथीहरू, होइन?
मेरो निद्रा पुगेको छैन है गाइसहरू, सुत्नै दिँदैन मलाई।
साथीहरू, आल्सा पाकेर म चाहिँ, ए आल्सा अरे, आरू बगरा पाकेछ र म चाहिँ निकालेर पाकेछ क्या, पाकेको छ।
ग्यास्ट्रिक लागेको छ भने बिहान बिहान अमिलो चिज खायो।
ए गुलियो भएको छ पाकेर हो।
गोलियो।
साथीहरू, बिहानीको घाम त्यहाँ छ है साथीहरू। यस्तो राम्रो दिन भइरहेको छ। सुगा चाहिँ त्यहाँनिर चलाएको अवस्था हो कि के हो। अनि साथीहरू, मेरो चाहिँ आज एमबी पनि एक्सपायर भयो साथीहरू। सो स्याड लाग्यो। मैले अस्ति नि के भन्छ बिहान 6 बजी एमबी तानेछु, अघि बिहानै एक्सपायर भयो। अब म केले भिडियो हालौँ साथीहरू, कस्तो स्याड भयो। यो चाहिँ कति लामो स्याड भयो साथीहरू। अनि आज चाहिँ बिहान रातिसम्म पानी आयो क्या, हिजो रातिदेखि पानी परेको, बिहानसम्म पानी पर्यो। भएको छ यसको सिजन अहिले चाहिँ खुब चलिरहेको छ। आज चाहिँ घाम लाग्छ जस्तो छ। छिटो आउनु न। अनि मैले भर्खर टिकटक हेरेँ, मकै घोगो घोगो भन्दै आइरहेको छ। यो मकैको चाहिँ जुङ्गा निक्लिसकेको छ है साथीहरू। समस्या सम्म। अनि कोदाली बिनै किन मकै खन्नु जाँदैछ भन्नुहुन्छ होला। हामीले कोदाली चाहिँ हिजो उतै छोडिराखेको छौँ। घाम आइहाल्यो, अब घामले सेकाउँछ कि, अब घामले सित्रा सुकाइ गर्छ साथीहरू। अनि त्यो माथि चाहिँ अस्ति हामी गएको थियौँ, खार्साउ पर्छ है। यहाँ चाहिँ लेक पर्छ नि त हजुर, त्यता चाहिँ यस्तो राम्रो आम्मामा, वा स्वर्ग हो यो स्वर्ग, स्वर्गको अप्सरा तिमी मेरो। ओके साथीहरू, हेर्दै गर्नुहोला है त। या मलाई चाहिँ उ त्यो ढुङ्गाले किडन्याप गरे यी यसरी कसै चाहिँ नदेखे जसो गरिरहन्छ भने के भएको। वा सुगा, वा भ्यू त यस्तो राम्रो आइरहेको छ। आम्मामा, म त हेर्नै सक्दिनँ के यस्तो कुराहरू त। त्यो चाहिँ हाम्रो गाउँ हेर्नुहोस्, कोही भन्दा सुनभन्दा कम छैन, हराएमा डर छैन भन्नु त यस्तो राम्रो। आम्मामा, वा ओ स्विट। यता हेर त्यस्तै। अब म अहिले त यस्तो राम्रो भइरहेछ नि, यता पनि फेरि भिडियो बनाउँदैछन्। ओके साथीहरू, म एउटा सर्ट भिडियो बनाएर आउँछु है त। साथीहरू, हामीले यो चाहिँ ठुलो गाडा चाहिँ खनिसक्यौँ हिजो दिउँसो आएर। अनि आज चाहिँ पुच्छर तपर खन्नुपर्ने छ है त। चरा कराएको सुन्नु न यस्तो मजाले बिहान बिहानै है। बिउ टुसु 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 शीतसँग यस्तो राम्रो पलाइरहेछ। वा बिउ त अस्ति छरेको बिउ त यस्तो राम्रो पलाएछ।
अब चाहिँ सुरु हुँदैछ यहाँ। गफ त मिठो मिठो लाउँथ्यौ, बारी खन त एकचोटि कस्तो खन्छौ।
निउमा मान्छेहरू पनि
यो चाहिँ हाम्रो यसपालिको दोहोरो लाउने अन्तिम
आफू चाहिँ एउटा खन्दैन, यसो बस्छौ तिमी यहाँ आएर। यसरी खन न त।
अन्तिम हो गाइसहरू।
खन्नै पो सकिनँ त, म त घर जान्छु है।
त्यो भनेको आफ्नो आफ्नो स्टाइल हुन्छ, तरिका हुन्छ के, आफ्नो आफ्नो तरिका हुन्छ के। तिमी पो सही सही खान्छौ, झमझम खान्छौ, त्यही भएर मलाई सुक्खा छ त।
हल्ला नगर्नु ल, धेरै अब।
यता आल्चा थियो, देख्दैन त। यो झ्यास चाहिँ के साह्रो पलाएको यार। सो त्यहाँदेखि उता चाहिँ हाम्रो गाउँ छ है। यता यहाँदेखि मुनतिर छेडिहाल्छ। यता दमालुङ, यो दमालुङको नेटको टावर पनि यहाँ देखाएको थियो हौ म यहाँ।
कोदो रोप्नु लागेको छु ल मैले। दुख्छ छाती। अलि अलिक त गोड्नै पर्ने रहेछ हौ, साह्रै भएन, साह्रै भएन। प्यान्टुली प्यान्टुले र प्यान्टुलीलाई, प्यान्टुले र प्यान्टुलीलाई गाह्रो पर्यो। यसको चाहिँ यसो हुन्छ है, कपाल कोर्नलाई राखेको होला यसले। पहिला हामीले खालि यस्तो गरेर यस्तो भाँचिदिँदै खेल्थ्यौँ नि, ट्याक ट्याक भन्छ नि। अनि त्यही भएर केटाकेटीमै के के गरिन्थ्यो गरिन्थ्यो हौ साथीहरू। खेल्ने उमेर भनेकै त्यतिखेर हो होइन, ठुलो भएर खेल्यो भने त बौलाएको पो होला हौ भन्छन् होला। होइन, के हुन्छ यो सुषमा बौला छ कि के हो भनेन भने त छैन त। एकछिन प्यारोटको गर्नु पर्यो नहाल्ने। वा कति सप्रन्ते प्यान्टु हुनुहुन्छ मेरो यस्तो बुढा त कसैको हुनुहुन्न होला नि यस्तो सप्रिने। हाँस्दा पनि कस्तो राम्रो हाँस्नुहुन्छ, निचा परेर कस्तो राम्रो धारिलो दाँत देखाउनुहुन्छ, मिलेको दाँत। कति मेरो प्यारी सी छोटी सी बच्चै हुनुहुन्छ त, क्युट। अब म भोलिदेखि चाहिँ धान रोप्नु सुरु गर्छु है साथीहरू। सबैले भिडियो हेर्नुको लागि तयारीमा बस्नु होला। सबैले के भन्नु, मेरो भिडियो कसैले पनि हेर्दैन। म गाउँलेलाई कसैले माया गर्दैन। गाउँको भिडियो हेर्नु मन छ, मन पराउँछु म। सबै भन्छन् सबैले, खै त गाउँको भिडियो हेर्छन् त, यो सब भन्ने कुरा त रहेछ होइन प्यान्टु। ओके साथीहरू, हेर्दै गर्नु होला है त हामी दुईजनाले के के गर्छौँ।
ड्रेसअपहरू।
यहाँ चाहिँ हाम्रो डोरी लाउँदा चाहिँ झ्यास पलाएको पलाएको यति धेरै, हेर्नु त गाइस, यस्तो धेरै छैन। त्यही भएर यसरी खन्दा झ्यासहरू निस्किन्छ भनेर हाम्रो अझै भएको छैन, यतिर झ्यासै झ्यास छ। यसरी गोडेर खन्यो भने सजिलो हुन्छ, त्यही भएर यहाँ सुगेले चाहिँ गोड्दैछन् बारी। यसरी गोडेर पछि त्यसपछि खन्ने। अब चाहिँ सक्न सक्न लाग्यो गाइसहरू, पल्लोसम्म। अब चाहिँ सक्न सक्न लाग्यो। कस्तो लागिरहेछ तिमीलाई? हेलो, अनुहार देखेन हौ यता। कस्तो लागिरहन्छ?
कस्तो लाग्छ, यहाँ ढाड दुखेर कट्ट कट्ट भइरहेछ नि।
कट कट ढाड दुख्यो?
ए, यहाँ फोनमाथि बसेर यहाँ राखेको कोटमा यस्तो हान्ती भइहाल्यो अहिले। ल, खत्तम भयो नि। झन् म त फोनमा छ भनेर थाहा हुँदैन कि के बसेको फोनमा चाहिँ। भित्रकै गयो कि के हो? अस्ति भर्खरै नयाँ लाएर ल्याएको। त्यति राखेको छु मैले चाहिँ साथीहरू। आज चाहिँ मङ्गलबार, भोक लाग्यो, मेलो सक्नु हुँदैन भन्छन्। अनि म चाहिँ यता हो। अनि यो वर्षको अन्तिम मकै खनाइ जस्तो लाग्छ मलाई आज चाहिँ। अब उता गएपछि खन्नुपर्छ कि, अस्ति मकै नखनिसकिछ भन्थ्यौँ, खन्यौँ कि छ कि भए खन्नुपर्छ। मेरो जिन्दगी। घाम छ टन्टल। आया, अब गएर कोदोको जाँड खान्छु, मलाई तिर्खा पनि लागेको छ, प्यास लाग्यो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
खोकी लागेको बेला मुख भुचाइदिने मान्छे चाहिँ यही रहेछ। ओके साथीहरू, हामी चाहिँ अब फाइनली सकियो है त। अब हामी चाहिँ यति चाहिँ राखिराखेको छौँ, किनकि आज चाहिँ मङ्गलबार गरे, अनि मङ्गलबार चाहिँ मेलाहरू सक्नु हुँदैन अरे, अनि त्यही भएर हामीले चाहिँ हल्का राखी छोडेको छौँ। अब हामी चाहिँ घरतर्फ लाग्छौँ साथीहरू। मेरो चप्पल चाहिँ माथिल्लो खन्डा छ। घामले चाहिँ हेर्नु न, यस्तो घामले डढेर पुरा मान्छेहरू चाउरी परिसक्यो, बुढी भइएछ, के गर्नु साथीहरू। साथीहरू, अहिले घाम चाहिँ यस्तो लागिरहेछ होइन, दिन चाहिँ खोलिरहेछ, अब भरे चाहिँ पानी आउन सक्छ है। हामीले हजुर बुझिनौँ। दुई तिन कोदाली। ओके साथीहरू, प्यारोटको चाहिँ यहाँ घाँस छ, मेरो चाहिँ यहाँ कोदाली छ। अब चाहिँ हामी लाग्यो। अनि यो वर्षको चाहिँ अन्तिम जस्तो लाग्छ है मलाई मकै खन्ने। के थाहा अब उता गएर पनि खन्नु पर्ने हो कि, अस्ति चाहिँ नखनिसकेको थियो नि त। अनि त्यही हो साथीहरू, यो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाग्यो है त साथीहरू, घरतिर गलेर ध्वस्तै भयो। ढाड दुखेर मर्न लाग्यो। ढाड दुख्ने समस्या पो छ त फेरि मेरो त, बैसैमा बुढी भइएछ हौ। गलियो है साथीहरू। अनि यो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि कति चाहिँ मकै खनेको भिडियो हालेको भन्नुहुन्छ भने नि अहिले मकै खन्ने समय हो नि त, त्यही भएर। अनि अब फेरि धान रोपेको भिडियो आएको आएकै गर्छ ल मेरो साथीहरू, सबैजना हेर्नलाई तयारी बस्नुहोला। अनि यति भन्दै यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much guys for watching my video. फेरि फेरि भेटौँला। Bye bye guys.